शिवमजी, हार्दिक स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छ।
चितवनमा हुनुहुन्छ है?
अहिले म चितवनमा चाहिँ एक त सुश्रीको प्रमोसनको लागि पनि हिँडिरहेको छु र अर्को कुरा मेरो नालापानीको लोकेसन हल्टिङको लागि म चितवन आउँदैछु।
के को सिलसिलामा? हजुर।
मेरो टिम आइपुग्दैछ र म केही समय पछाडि यो दसैँ या तिहार पछाडिबाट चितवनमा नै नालापानी सुटिङ गर्छु।
हजुर, ओके। अब सुश्रीको कुराकानी थोरै झिकौँ न है। सुश्री यहाँले निर्देशन गरेको पहिलो चलचित्र र योभन्दा अगाडि यहाँले चाहिँ धेरै सिनेमाको स्क्रिप्ट लेखिसक्नु भएको छ, सफल सफल सिनेमा है। अब अहिले आएर आफैले निर्देशन गर्नुभएको छ सुश्रीलाई होइन, किन यो स्क्रिप्ट लेखिरहेको मान्छे निर्देशनमै जानुको कारण के मान्नुहुन्छ?
सबभन्दा पहिला त म निर्देशक बन्नको लागि नै यो फिल्डमा आएको थिएँ। मैले असिस्टेन्ट डाइरेक्टर हुँदै र एउटा डाइरेक्टर राम्रो स्क्रिप्ट राइटर हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर।
त्यस कारणले चाहिँ मैले सबभन्दा पहिला त राम्रो स्क्रिप्ट राइटर बन्छु र मेरो स्क्रिप्ट भनौँ न मैले आफ्नो एउटा प्रोफाइल बनाइसकेपछि मात्रै म डाइरेक्सनमा हात हाल्छु र म नयाँ भएर आउन चाहन्न थिएँ। त्यसको लागि मैले केही समय ग्याप गरेको हो, तर मेरो अन्ततः एउटा उद्देश्य भनेको निर्देशन हो।
यो सुश्री कस्तो खाले चलचित्र हो?
सुश्री एउटा तपाईँको भनौँ न महिलाहरूले, अधिकांश महिलाहरूले चाहिँ स्वतन्त्रता खोजिरहेको हुन्छ र हाम्रो परम्परादेखि नै आजको दिनसम्म महिलाहरूलाई हातमा चुरा लगाइदिने अथवा साडी लगाएर चाहिँ गुडिया जस्तो सजाएर राखिदिने, यसरी चाहिँ महिलाहरूलाई हिजोको दिनबाट आजको दिनसम्म पनि कमजोर छन् है यिनीहरू भनेको गुडिया जस्ता हुन् भन्ने दृष्टिकोणले हाम्रो समाजले हेरिरहेछ।
हजुर।
र एउटा महिलाले यस्तो सपना पाल्छ कि यो समाजसँग म विद्रोह गर्छु र जुन परम्परागत मान्यता छ त्यो मान्यतालाई तोडेर म चाहिँ यो समाजमा चाहिँ नयाँ पहिचान साथ चिनिन चाहन्छु भनेर गर्ने एउटा सङ्घर्ष।
हजुर, यहाँले लेखेको योभन्दा अगाडि लेखेका सिनेमाहरूको स्क्रिप्ट र यो अहिले जुन हिसाबले सुश्रीमा यहाँले आफै स्क्रिप्ट लेख्नुभयो, निर्देशन पनि गर्नुभएको छ, फरक छ अहिलेको सुश्रीमा यहाँले लेखेको स्क्रिप्ट?
पक्कै पनि मैले जतिवटा सिनेमाहरू गरेँ लगभग 112-13वटा जति फिल्महरू लेखेको छु र हरेक फिल्महरूमा फरक नै छ मेरो क्यारेक्टरहरू, मेरो क्यानभास र मेरो स्टोरी टेलिङ आइडियालाई मैले चेन्ज गर्दै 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 यो ठाउँसम्म ल्याइपुर्याएको छु।
हजुर।
र पक्कै पनि मैले आफूले निर्देशन गर्ने फिल्ममा चाहिँ केही फरक विषयवस्तुलाई मैले उठाएँ।
अब तपाईँले लगातार निर्देशन गर्नुहुन्छ या अहिले अब एउटा निर्देशन गरिहाले भइहाल्यो भन्ने तरिकाले निर्देशन गर्नुभयो, लगातार अब निर्देशन गरिरहन्छ जस्तो लाग्छ?
मैले लगातार नै गरिरहन्छु, किनभने मेरो योभन्दा पछाडि लगतै एउटा ऐतिहासिक विषयवस्तुमा बन्न लागेको फिल्म नालापानी फाइनल भइसकेको छ र मैले दसैँ तिहार पछाडि यो सुश्रीको रिलिज पछाडि म नालापानीलाई छोड्न चाहन्छु।
हजुर। नालापानीलाई पनि तपाईँले निर्देशन गर्नुहुन्छ है?
आफै गर्दैछु।
यो नालापानी त अगाडि नै भनौँ न सुटिङमा जानुपर्ने चलचित्र अघि पनि रहेको हो, किन ढिलो भयो?
नालापानी चाहिँ हामी एउटा इतिहास बनाउँदैछौँ र भोलिको दिनमा जस्तो अन्य सिनेमाहरू भनेको हामीले लिबर्टी लिन सक्छौँ, आफ्नो तरिकाले आफ्नो भिजनले सिनेमा बनाउन पाइन्छ, तर इतिहासमाथि हात हाल्दाखेरि त्यो इतिहासलाई न्याय गर्नुपर्छ। कमसेकम 100% न्याय गर्न सकेन भने अन्याय गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यसको लागि म 3.5 वर्षदेखि नालापानीको रिसर्चमा लागिरहेको थिएँ र मेरो रिसर्च बल्ल कम्प्लिट भएको छ। हामीसँग चाहिँ त्यतिखेर आएर नालापानीमा लडेका वीर योद्धा बलभद्र कुँवरका पनाती पनि जोडिन आउनु भएको छ, उहाँसँग पनि धेरै कुराहरू थाहा भयो। त्यसपछि मैले के सोचेँ भने अझै पनि केही बिग्रेको छैन, भोलि फिल्म बनिसकेपछि त संसारले हेर्छ, त्यसमा हाम्रा कमी कमजोरीहरू भयो भनेदेखि हामीले इतिहासमाथि अन्याय गरेको हुन्छ। त्यो भएको हुनाले मैले चाहिँ बलभद्र कुँवरको पनाती ज्ञानराजा कुँवरलाई भेटिसकेपछि मैले यसलाई अलिकति समय लम्ब्याएको हो सुटिङको लागि।
सुश्रीतर्फ जाउँ है। सुश्रीमा कलाकार को को हुनुहुन्छ?
सुश्रीमा आर्यन सिग्देल हुनुहुन्छ, नव नायिका हुनुहुन्छ एकजना, आशिका तामाङ, सुरबिना कार्की, राजाराम पौडेल, मिश्री थापा, विकास चापागाई उहाँहरू हुनुहुन्छ।
आर्यन सिग्देललाई कसरी प्रस्तुत गर्नुभएको छ सिनेमामा?
आजको दिनसम्म आर्यन सिग्देलले जतिवटा भूमिकाहरू गरेको छ त्योभन्दा बिल्कुल फरक भूमिकामा आर्यन सिग्देललाई हामीले देख्न पाउँछौँ। फुल एउटा चटपटे अथवा चाहिँ चक्लेटी क्यारेक्टर गरिरहेको मान्छेले एकदमै गम्भीर किसिमको र एकदमै सोझो इनोसेन्ट केटाको क्यारेक्टर गरेको छ र एकदमै न्याय पनि गरेको छ।
आर्यन सिग्देलको फरक भूमिकामा खेलेको चलचित्र त फ्लप भयो नि त, जस्तो नायकी फ्लप भयो होइन, अलविदा पनि फ्लप भयो। अब सुश्री चाहिँ डर लागेन तपाईँलाई? फरक क्यारेक्टरमा तपाईँले आर्यनलाई भित्राउन खोज्नु भएको छ, तपाईँ सिनेमाले असफलता पाउने हो कि जस्तो लाग्दैन?
के हुन्छ भन्दाखेरि हामी दुईवटा बाटोबाट हिँड्छौँ सिनेमा बनाउँदाखेरि, कि त अरूले देखाएको बाटो हिँड्छौँ आफै बनाउँछौँ र कहिलेकाहीँ आफ्नै बाटो बनाउनेहरू पनि सफल हुन्छन्, कहिलेकाहीँ अरूले देखाएको बाटो हिँड्नेहरू सफल हुन्छन् र हामीले एउटा अर्को नयाँ प्रयास गरेका छौँ कि हामी आफ्नो बाटो आफै बनाउँछौँ।
भनेपछि तपाईँको बाटो सफल हुन्छ होइन?
मेरो बाटो सफल भयो भने म एउटा ट्रेन्ड बनाउँछु, यदि भएन भनेदेखि मैले अरूको ट्रेन्डलाई फलो गर्नुभन्दा एउटा आफ्नै ट्रेन्ड बनाउनु नै ठिक हुन्छ।
ओके, अब नायिकाको कुरा गरौँ है। सुबिना कार्कीले योभन्दा अगाडि सिनेमामा काम गरिसक्नु भएको छ र अहिले आशिका तामाङ भन्नुभयो, कस्तो छ उहाँको काम गर्ने तरिका, कस्तो छ उहाँको अगाडिको परिचय बताउनुहोस् न।
मलाई सुश्रीको लागि चाहिँ बिल्कुलै फरक क्यारेक्टर, फरक अनुहार चाहिरहेको थियो र अहिलेका बजारमा देखिएका कलाकारहरूमा त्यो मैले त्यो पात्र भेटिरहेको थिएन। त्यस कारणले मैले आशिका तामाङलाई फेसबुकमा भेटेँ, उहाँको बिल्कुल फरक लुक्स र मैले खोजिरहेको एउटा समाजसँग विद्रोह गर्ने, त्यो पनि समाजको परिपाटी, समाजले बनाएको नियमलाई उल्लङ्घन गरेर म फरक बाटोबाट हिँड्छु भन्ने सोच बनाउने किसिमको पात्र जसको लुक्स मैले मेरो दिमागमा जुन थियो त्यो लुक्सको चाहिँ मैले फेसबुक मार्फत आशिका तामाङलाई भेटेर मैले उहाँलाई जर्मनीदेखि बोलाएर यो सिनेमामा चाहिँ इन्भल्भ गराएको छु।
जो स्क्रिप्ट छ नि, स्क्रिप्ट तपाईँले कति समय लगाएर तयार गर्नुभयो यो स्क्रिप्ट होइन, बताइदिनुहोस्।
यो स्क्रिप्ट मैले लगभग 2.5 वर्ष अगाडि एउटा दिमागमा मात्र एउटा आइडिया आयो, यस्तो खालको फिल्म बनाउनु पाए के हुन्थ्यो होला, पक्कै पनि समाजमा एउटा चेतना पनि फैलिन्छ र अर्को कुरा रमाइलो पनि हुन्छ, दुइटै कुरा मिक्स भएको सब्जेक्ट मैले त्यतिखेर नै बनाइरहेको थिएँ। तर यसलाई मैले फाइनल टच चाहिँ किन दिनु पाएको थिइनँ भने मसँग प्रोड्युसर थिएन त्यो सिनेमाको लागि, त्यो सब्जेक्ट गर्नको लागि। जब आत्माराम थापाजी आउनुभयो, म अलिकति फरक खालको फिल्म गर्न चाहन्छु र मेन स्ट्रिममै बसेर पनि म अलिकति मेन स्ट्रिमभन्दा फरक काम गर्न चाहन्छु र यसको लागि चाहिँ तपाईँलाई म पूर्ण स्वतन्त्रता दिन्छु। कतिपय अवस्थामा चाहिँ मेरो स्वतन्त्रता नहुँदाखेरि चाहिँ निर्देशकहरूको सिर्जना मरिरहेको हुन्छ र त्यो कुरामा तपाईँलाई कुनै कम्प्रोमाइज हुँदैन, तपाईँ एकदमै राम्रो सिनेमा बनाइदिनुहोस् भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। मैले सुश्रीलाई नै अगाडि बढाउनु निर्णय गरेँ।
कस्तो आशा लिनु भएको छ?
पक्कै पनि काम राम्रो भएको छ, सबैले एप्रिसिएट गरेको छ। अहिले जति पनि टेक्निसियन्सहरू, त्यसै गरी ल्याबमा भएका कर्मचारीहरूले सिनेमा हेरेका छन्, उनीहरूबाट एकदमै राम्रो फिडब्याक पाएको छ, बाँकी दर्शकहरूबाट पाएको छ। र केही समय पछाडि म यही भाद्र महिनाको 25 गतेभित्रमा चाहिँ विश्वव्यापी रूपमा ट्रेलर र सङ पनि आउट गर्छु। यसपछिको फिडब्याक के हुन्छ, अब फिल्म चल्नुमा एक त सिनेमा नै राम्रो हुनुपर्छ र अर्को कुरा त्यहाँसम्म हलसम्म पुग्ने वातावरण चाहिँ प्रचार प्रसार सामग्रीले नै तयार गर्नुहुन्छ। यो चाहिँ म ठ्याक्कै अहिले भन्न सक्दिनँ कि मेरो सिनेमा कस्तो जान्छ अथवा दर्शकले कुन किसिमले लिन्छ भन्ने कुरा, तर मलाई लाग्छ फिल्म हेरिसकेपछि दर्शकले एकदमै सन्तुष्ट हुन्छ।
अन्तिममा तपाईँका दर्शकहरू, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
म जहिले पनि मैले भन्दै आएको कुरा चाहिँ सबभन्दा पहिला चाहिँ आफू नेपाली हुनुमा गर्व गरौँ। त्यसो भन्दैमा सबै नेपाली फिल्म हेर्नुहोस् भनेर भन्न खोजेको होइन, राम्रो नेपाली फिल्म हेरिदिनुहोस् र नेपाली कलाकारहरूलाई, नेपाली सिनेमालाई सम्मान गर्ने एउटा परिपाटीको सृजना